जय मसीह। हामीले बिहा गरेको पनि अब 50 वर्ष पुगेछ। हेर्नुहोस् न, लौ 50 वर्ष। अनि अस्ति हामीहरू 1 जुनमा आफ्नै घरमा 50 वर्षको भनौँ भनेदेखि गोल्डन जुबिली मनायौँ र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि परमेश्वरले हामीहरूलाई यो दिन देख्नमा सहायता गर्नुभयो। त आज म तपाईँलाई यो 50 वर्षको अनुभवमा कुन प्रकारले हामीले हाम्रो विवाहलाई भनौँ कि अगाडि राख्यौँ, बिहामा एक प्रकारले सफल भयौँ, यी कुराहरूको बारेमा संक्षिप्तमा भन्न चाहन्छु। कारण तपाईँलाई थाहा छ नि, 50 वर्षको कहानी 15 मिनटमा भन्न त धेरै गाह्रो हुन्छ, तर भए पनि सारांशमा कति कुराहरू भन्न चाहन्छु। बाइबलमा लेखेको छ उत्पत्तिको पुस्तक 2:24 यसकारण मानिसले आफ्नो आमा र बाबुलाई छोड्छ र तिनीहरू एउटै शरीर हुन्छन्। यो बिहाको भनौँ भनेदेखि पहिलो करार हो जो परमेश्वरले आफ्नो वचनमा उत्पत्तिको पुस्तकमा लेखिदिनु भएको छ। अब हामीहरूको बिहा जो भयो 50 वर्ष अगाडि, त्यसबेला मेरो उमेर 23-24 वर्षको थियो र मेरो श्रीमतीको उमेर चाहिँ 21 वर्ष पुग्नै लागेको थियो। अनि एक प्रकारले आजको समयमा कलिलो उमेर भनिन्छ, तर त्यो समयमा चाहिँ बिहा गर्ने समय भइसकेको थियो। हामीहरूलाई आदरणीय पास्टर रबर्ट कार्थकज्यूले बिहा गरिदिनु भयो अनि त्यो समय र त्यो दिनलाई हामी कहिले भुल्न सक्दैनौँ। यदि हाम्रो जीवनमा र हाम्रो वैवाहिक जीवनमा कसरी हामीले सफलता पायौँ भनिकन कसैले हामीलाई सोध्यो भनेदेखि म तपाईँलाई 3-4 वटा कुराहरू भन्न चाहन्छु। सबभन्दा पहिले कुरो के भनेदेखि परमेश्वरको वेदी र सन्तहरूको अगाडि गरेको एउटा वाचा, परमेश्वरको अगाडि र सन्तहरूको बीचमा जब हामी दुवैले वाचा बाँध्यौँ, करार बाँध्यौँ, हामी एका दुसरासँग रहन्छौँ, गरिबी स्थितिमा, धनी स्थितिमा, स्वस्थतामा, हैन, बिमारी स्थितिमा, घटी कमीमा, मृत्युले बाहेक कुनै कुरोले हामीलाई अलग नगरोस् भनिकन हामीले बाचा बाँधेका थियौँ। भनौँ भनेदेखि त्यसको मतलब हामीहरूलाई त्यति थाहा थिएन, गहिराईमा हामी गएका पनि थिएनौँ, तर आज हामी बुझ्छौँ कि यो कति जरुरी छ। धेरैचोटि हामीहरू बिहा गर्छौँ, बिहालाई हामी एक प्रकारको रीतिरिवाजको रूपमा लिँदछौँ। हामी यो सोच्दैनौँ कि विवाह चाहिँ परमेश्वरको इच्छा अनुसार हुनुपर्छ, परमेश्वरले मान्यता दिएको हुनुपर्छ र परमेश्वरको स्वीकृति र मान्यतामा जब हामी विवाह गर्दछौँ, सन्तहरूको अगाडि सन्तहरूलाई साक्षी राखिकन हामी जब विवाह गर्दछौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। मेरो श्रीमतीले लगातार यो कुरो भनिरहनुहुन्छ कि हामीलाई थाहा छ कि विवाहमा हामीले धेरै कुराको सामना गर्नु पर्यो, तर जब जब हामीको मनमा कटुता आउँथ्यो, जब जब हामीको मनमा रिस उठ्थ्यो, हाय त छोडिदिइहालौँ कि भन्ने मनमा आउँथ्यो, त्यति बेला हामी परमेश्वरको सन्तहरूको अगाडि, परमेश्वरको अगाडि बाँचेको करारलाई हामी याद गर्दथ्यौँ। उहाँले भन्नुहुन्छ त्यो कुरो कति सत्य कुरो हो। दोस्रो कुरो चाहिँ हामीले हाम्रो वैवाहिक जीवनमा आर्थिक कुरामा हामीले धेरै ध्यान दियौँ। जुन समयमा मैले विवाह गरेँ त्यस समयमा मेरो श्रीमतीको त कुनै कमाइ थिएन। मेरो कमाइ पनि नेपाली रुपियाँ 50 वर्ष अगाडि 600 रुपियाँ थियो। अनि त्यसैबाट घरको भाडा पनि तिर्नुपर्ने, खानु पनि पर्ने, प्रभु कामको लागि पनि दशांश दिनुपर्ने। हामीलाई एक साल त धेरै गाह्रो पर्यो, तर त्यो 1-1.5 सालको अनुभवमा परमेश्वरले हामीलाई बडो सुन्दर सुन्दर कुरा सिकाउनु भयो। हुन त बचपनदेखि नै म पैसा रुपियाँमा होसियार गर्ने अनि मेरो श्रीमती पनि कम खर्च गर्ने व्यक्ति भए कारणले हामीले आर्थिक अनुशासन सुरुदेखि नै हामीले गऱ्यौँ। अनि यसमा तपाईँलाई एक दुईवटा कुरो भन्न चाहन्छु। पहिलो कुरो, हामीहरूको हरेक कमाइमा हामीले दशांश लगातार दियौँ। यो सोचेर होइन कि दशांश दिनुपर्छ र आशिष पाउँछ भनिकन, तर हामी परमेश्वरलाई आदर गर्नको लागि हाम्रो कमाइबाट हामीले सधैँ नै दशांश छुट्याएर राख्दथ्यौँ। दोस्रो कुरो, हामीहरूको जीवनमा हामीले फाइनेन्सियल डिसिप्लिन भन्छौँ।
आर्थिक अनुशासन हामीले लिएर आयौँ। मेरो हिसाब किताबमा यदि कुनै यस्तो खर्च छ जुन खर्च चाहिँ मैले गर्नु पर्दैन भनेदेखि बडो होसियारसँग पैसालाई जोगाएर राख्ने, अनि खर्च गर्नुपर्छ कुनै ठुलो चिजको लागि भनेदेखि धेरै सोचेर गर्ने, त्यसको लागि पैसा छ कि छैन भनिकन हामीले सोच्ने, योजना बनाउने, पर्खिने यी कुराहरू हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि अरू अरू हामीले भन्दा धेरै कमाएको भए तापनि हामीहरूले चाहिँ एक प्रकारले भनौँ भनेदेखि थोरै भए पनि पैसालाई थोरै थोरै गरिकन बचाएर राख्न सक्यौँ। दशांश दिने कुरा भयो, बचाएर राख्ने कुरा भयो, कन्जुसी होइन, हामीले किफायती सिक्यौँ। किनकि कन्जुसी हुने बित्तिकै के हुन्छ भनेदेखि अझ हामीहरू पैसा च्याप्ने कोसिस गर्छौँ। तर हामीले बडो होसियार भइकन, फ्रुगालिटी भन्छ नि अङ्ग्रेजीमा, बडो होसियार भइकन हामी फ्रुगल भएर आफ्नो जीवन बितायौँ। धेरैचोटि परिवारमा लडाइँ झगडा पैसाको बारेमा हुन्छ, आशिष पनि हुन्छ, अभिशाप पनि हुन्छ। तर सुरुदेखि नै मेरो श्रीमतीले पनि अलिअलि भए कमाउन थाल्नु भएको थियो, मैले पनि कमाएको थिएँ। तर हामीले आफ्नो एकाउन्ट जो छ, ब्याङ्कको एकाउन्ट, हामीले जोइन्ट एकाउन्ट यानि दुईटैको नाममा हामीले एकाउन्ट राख्यौँ। यद्यपि पैसाको देखभाल चाहिँ म नै गर्छु, तर भए पनि हामीले के गर्यौँ भनेदेखि सोच्यौँ कि पैसा हाम्रो हो, हामी दुवैजनाको हो, उसले जति कमाओस् या नकमाओस्, मैले जति कमाउँ या नकमाउँ केही फरक पर्दैन, यो परमेश्वरले हामीलाई दिनुभएको हो भनिकन हामीले गर्यौँ। यसकारण आजसम्म पैसा रुपियाँको बारेमा हामीहरूको बिचमा कहिल्यै पनि मतभेद भएन। अनि हामी दुवैजनाले फारू गरिकन चलाउने भएको कारणले गर्दाखेरि पैसा रुपियाँको कहिले पनि कन्जुसी भएन। यसकारण विवाह सफल हुने हो भनेदेखि पहिला परमेश्वरको सामने, दोस्रो मलाई कस्तो लाग्छ भनेदेखि आर्थिक अनुशासन गर्नु, त्यति मात्र होइन, पैसा जोहनु, पैसालाई जोड्नु, घरबार किन्नु, ब्याङ्कमा अलिक बेसी बेसी पैसा राख्नु, फिक्स डिपोजिटमा अनि इन्भेस्ट गर्नु, यी कुराहरू तपाईँ र हामीले सिक्न धेरै नै जरुरी छन्। किनभनेदेखि धेरैजना क्रिस्चियन परिवारहरू यसैमा चुकेको हुँदछ। तेस्रो कुरो के भन्न चाहन्छु भनेदेखि हामीहरूको शरीरलाई हामीले परमेश्वरको मन्दिर हो भनेको कारणले गर्दाखेरि हामीले शरीरमा सुन्दरता र सन्तुलनता राख्यौँ र हामीहरूको शारीरिक सम्बन्ध पनि परमेश्वरको अनुग्रहले हामीले ठिकै राखिरहेका छौँ। अब तपाईँले के भन्न चाहन्छु भनेदेखि विवाह गर्नुभन्दा अगाडि विशेष गरिकन यो चाहिँ दिदी बहिनीहरूको लागि हो, हामी टिमिक्क भएर हिँड्छौँ, एकदमै सुन्दरी भएर हिँड्छौँ, किनकि हामीहरू लाग्छ कि यो हाम्रो लागि ठुलो कुरा हो भनिकन, अनि हुन पनि पर्छ। तपाईँहरूको मेकअप, तपाईँहरूको हरेक कुरामा तपाईँ सुन्दर देखिनु पनि पर्छ। हामी लोग्ने मान्छेहरू पनि हामी पनि सुन्दर देखिनुपर्छ आफ्नो उमेरमा। तर कतिचोटि दिदी बहिनीले के गर्छन् भनेदेखि बिहा गरेपछि उनीहरू एकदमै शरीरमा मोटोभन्दा मोटो हुँदै जान्छन्। अनि कोही बेला सोद्धा हुँदै उनीहरू भन्छ अब बिहा त गरिहाल्यो। अनि कोही नानीहरू मैले देखेको छु कि जसले चाहिँ एउटै मात्र बच्चा पाएको छ, के गर्नु अङ्कल, हामी त बुढा बुढी भइहाल्यौँ, हामी बुढी भइहाल्यौँ। त्यस्तो होइन। हाम्रो हरेक उमेरमा हामीले आफ्नोलाई एकदमै सन्तुलित आहार खाएर, अनुशासित रूपमा खाना खाएर, आफ्नो वजनलाई जति सक्दो हुन्छ कन्ट्रोलमा राखेर, आफ्नो स्वास्थ्यको हेरचाह गरेर हामीहरूले आफ्नो जीवनमा स्मार्ट जीवन बिताउन हाम्रो लागि धेरै जरुरी छ। म तपाईँलाई भन्न चाहन्छु लेडिजहरूलाई, यसमा धेरै कुरा गर्न सकिन्छ। याद गर्नुहोस्, तपाईँको श्रीमान बजार जानुहुन्छ, त्यहाँ सुन्दर सुन्दर केटीहरू देख्नुहुन्छ। अफिस जानुहुन्छ, उहाँको सहकर्मीहरू वेल ड्रेस भएर लुगाफाटा राम्रो लगाएर आएको हुन्छ, अनि ठिकै कुरो हो। तर जब उहाँ चाहिँ घरमा आउनुहुन्छ, तपाईँ चाहिँ नाइटीमै हुनुहुन्छ, मसला तपाईँको शरीरबाट गन्ध आइरहेको हुन्छ। यो कुरो होइन। हामीहरू एकदमै दिदी बहिनीहरू, हामीहरू एकदमै ब्युटिफुल भएर आफ्नो लोग्नेको लागि सिँगार पटार हामीले गर्नुपर्दछ। अनि हामी लोग्ने मान्छेहरू पनि यत्रो तोद लिएर, यत्रो पेट लिएर गर्दै जीवन बिताउने होइन। यदि तपाईँको त्यस्तो छ भनेदेखि तुरन्त तपाईँले घटाउनुहोस् आफ्नो शरीरलाई, जति सक्दो एकदमै स्वस्थ राख्ने कोसिस गर्नुहोस्। अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, सबै कुरो हामी खुलस्त प्रकारले भन्नु सक्दैनौँ यहाँ, तर मलाई कस्तो लाग्छ भनेदेखि धेरै परिवारमा लडाइँ झगडा हुँदछ अनि हामीलाई थाहा हुँदैन लडाइँ झगडा के कारणले भइरहेको छ, तर भित्र भित्र त्यसलाई कुदेर जाँदा, त्यसलाई खोज्दै जाँदा हामीहरू के देख्छौँ भनेदेखि सेक्सुअल प्रब्लम एका अर्काको बिचमा भएको हुन्छ। उनीहरूको शारीरिक सम्बन्ध स्वस्थ भएको हुँदैन, रमाइलो भएको हुँदैन, उनीहरूको सन्तुष्टता एका अर्काबाट उनीहरूले पाएको हुँदैनन्। यसै कारण धेरैचोटि लोग्ने मान्छेहरू बराएर जान्छन् अनि हामी श्रीमतीहरूले के भन्छ भनेदेखि मलाई मेरो लोग्नेले छोडेर गयो। जब तपाईँले आफ्नो शारीरिक सम्बन्ध आफ्नो लोग्नेसँग तपाईँले राम्रो गर्नु सक्नुहुन्न भनेदेखि त्यो लोग्ने अर्को ठाउँमा गइकन त्यस्तो खालको सन्तुष्टता खोज्न कति सजिलो छ, होइन र? यसकारण दुवैको लागि भन्न चाहन्छु, तपाईँहरूको शरीरलाई स्वस्थ राख्नुहोस्, तपाईँको शरीरलाई अनुशासनमा राख्नुहोस्, तपाईँको शारीरिक सम्पर्क लगातार सुन्दर प्रकारले हुन एकदमै जरुरी छ। अर्को कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि तपाईँको परिवार, यहाँ बाइबल लेखेको छ नि, आफ्नो आमा र बुवालाई छोडेर उनीहरू एका अर्कासँग बस्छन् र तिनीहरू एउटै शरीरका हुन्छन्। अब परिवारलाई छोड्नु, श्रीमान श्रीमती बिहा भइहाले हाम्रो, आमा जतासुकै जाओस् बाउ जतासुकै जाओस् भन्ने होइन। हाम्रो सम्बन्ध हाम्रो आमा बुवासँग हुनुपर्छ। हाम्रो सम्बन्धमा मात्र होइन, हामीले हाम्रो बुवा र मुवालाई हामीले आदर पनि गर्नुपर्छ, उनीहरूको खाँचोलाई हामीले हेरी पनि दिनुपर्छ। तर धेरैचोटि मैले के देखेको छु भनेदेखि ससुरापट्टिबाट, सासूपट्टिबाट, केटाको आम बुवापट्टिबाट अनि केटीको आम बुवापट्टिबाट यस्ता खालका सल्लाहहरू आउँछन् जुन सल्लाह चाहिँ त्यो दम्पतिको लागि सही हुँदैन। हामीले सुरुमा नै फैसला गऱ्यौँ, विशेष गरिकन मैले भनेको हेर लेज, हामीले बिहा गरेका छौँ, मेरो त परिवार छैन, मेरो आमबाउ छैन, तिम्रो आमबाउ छ, तिम्रो आफन्तहरू छ, तिनीहरूले हामीलाई सल्लाह दिए र यदि त्यो सल्लाह सही छ भनेदेखि र राम्रो छ भनेदेखि लिने, छैन भनेदेखि हामी लिँदैनौँ भनिकन उनीहरूलाई हामीले भन्नुपर्छ। आफ्नो सन्तानलाई नजिक राख्नुपर्छ, तर त्यति नजिक पनि होइन कि उनीहरूले हाम्रो दम्पतिको जीवनलाई हस्तक्षेप गर्न सक्छ। यो मेरो सोच हो, तर तपाईँलाई कस्तो लाग्छ? अर्को कुरो के भन्न चाहन्छु भनेदेखि मण्डलीको महत्त्व। अब हामी त प्रभु काम गर्ने भए कारणले लगातार हामीहरू चर्चमा गयौँ। पहिला हामी ज्ञानेश्वर चर्चमा जान्थ्यौँ, त्यसपछि हामीले आराधना चर्च सुरु गऱ्यौँ, त्यहाँदेखि अहिलेसम्म हामीहरू चर्चमा गएका छौँ। किनकि हामी पास्टर हौँ, पास्टरको र पास्टरको श्रीमती त चर्चमा जान्छन् जान्छ। तर तपाईँले याद गर्नुहोस्, धेरै यस्ता परिवारका मानिसहरू हुन्छन्, दम्पति हुन्छन्, बिहा गर्छन्, बिहा गरेको बादमा चर्चबाट गायब, मण्डलीबाट गायब, बेला बेलामा अनुहार देखाउन आउँछन्, जय मसीह भन्छन्, फेरि गायब। मण्डली तपाईँको लागि एकदमै जरुरी छ। तपाईँको बिहालाई मण्डलीको कन्टेक्स्टमा, सन्दर्भमा र सम्पर्कमा राख्न एकदमै जरुरी छ। त्यो मण्डलीमा गइकन तपाईँले आशिष दिन सक्नुहुन्छ, त्यो मण्डलीमा गएर तपाईँले आशिष पाउन सक्नुहुन्छ। मलाई थाहा छ, कोही बेला आइतबार, हाम्रो यहाँ आइतबार हुन्छ इन्डियामा, चर्चमा जानु झिझो लाग्छ क्या। कोही बेला गर्मी हुन्छ, अहिले गर्मीको मौसम छ, कोही बेला ठन्डा हुन्छ, कोही बेला के हुन्छ। तर म जब जान्छु चर्चमा, मेरो मनमा के हुन्छ भनेदेखि आज मैले आशिष दिनु परेको छ वचनद्वारा, मेरो प्रेमद्वारा आज मैले आशिष पाउनु परेको छ। अनि उनीहरू जब आउँछन्, साना साना नानीहरू जब बाजे बोजू भनिकन आउँछन्, अँगालो मार्छन्, जवानहरू आइकन अँगालो मार्छन्, बुढापाकाहरूले जय मसीह दाजु, जय मसीह भाउजू भन्नुहुन्छ, हामीहरूलाई धेरै आशिष मिल्दछ। अनि यो सङ्गतिमा रहेको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले धेरै नै आशिष दिनुभएको छ। अन्तमा के भन्न चाहन्छु भनेदेखि सहसेवकाई। अब यहाँ तपाईँले भन्नुहुन्छ होला, पास्टर र पास्टरको श्रीमती त गर्नै पर्छ नि त, प्रचारक र प्रचारकको श्रीमती त गर्नै पर्छ नि त। होइन, तपाईँ यदि प्रोफेसनल हुनुहुन्छ, मानिलिनुहोस् तपाईँ सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, तपाईँको श्रीमती नर्स होला, टिचर होला, तपाईँलाई परमेश्वरले त्यहाँ राखिकन उहाँको सेवकाईको लागि बोलाउनु भएको छ। अनि हामीले मण्डलीमा रहेर मण्डलीको सेवकाई गर्न र समाजमा रहेर समाजसित मिलेर बस्न हाम्रो लागि एकदमै जरुरी छ। यसै कारण त जब कन्फ्लिक्ट आउँदछ, समस्याहरू आउँदछ, हामीले याद गर्नुपर्दछ कि हामी परमेश्वरका हौँ र परमेश्वरले हामीहरूलाई बाँध्नु भएको छ। बाँधेर परमेश्वरले हामीहरूलाई परिवारमा राख्नु भएको छ अनि हामीहरूलाई एउटा युनिट दिनुभएको छ, हस्बेन्ड र वाइफ र उहाँका नानीहरू। अनि परमेश्वरले हामीलाई मण्डलीमा राख्नु भएको छ अनि परमेश्वरले हामीहरूलाई समाजमा राख्नु भएको छ। अब अन्तमा तपाईँले सायद सोध्नुहुन्छ होला, बाबा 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 50 वर्ष बिहा गरेको, ओहो हो, धेरै लामो रहेछ। अङ्कल, बाजे, दाई, लडाइँ गर्नु भएन, झगडा गर्नु भएन, ठुस्का ठुस्की भएन, वाद विवाद भएन? भयो, भइरहेको छ अनि हुन्छ। यो कुरो याद गर्नुहोस्। कुन चाहिँ परिवार होला, कुन चाहिँ श्रीमान श्रीमती होला जो चाहिँ 24/7, 24 घन्टा दिनको अनि हप्ताको 7 दिन नै पुरा एकदमै शान्तिसँग, हामी दुईजना स्वर्गदूत होइनौँ। कोही बेला मेरो श्रीमतीले सायद स्वर्गदूत उनी हुनुहुन्छ कि भनेर ठान्नुहुन्छ होला, म चाहिँ होइन। जे होस्, हामीहरू भनौँ भनेदेखि सिद्ध मान्छे होइनौँ। हामीहरूको विवाह पनि सिद्ध छैन, हामीहरूको विवाहमा पनि कन्फ्लिक्टहरू आउँदछ, समस्याहरू आउँदछ। तर हामी के गर्छौँ भनेदेखि त्यसलाई ल्याउने होइन, नल्याउने हामी कोसिस गर्दछौँ। कुन क्षेत्रबाट समस्या आइरहेको छ ती कुराहरूलाई हामी हेर्दछौँ। के कारणले समस्या आइरहेको छ, वाद विवाद भएको छ, ती कुरालाई हामी हेर्दछौँ र ती कुराहरूको निवारण गर्न हामी कोसिस गर्दछौँ। यसकारण कतिले भन्छ नि, लडाइँ झगडा त भन्दिनँ, तर वाद विवाद र चर्की बहस परिवारमा भएन भनेदेखि हामी कसरी बढ्न सक्छौँ? हामी बाहिर गएर त लडाइँ गर्न सक्दैनौँ नि, आफ्नो श्रीमतीसँग गर्ने हो, आफ्नो श्रीमानसँग गर्ने हो। तर त्यसमा पनि हामीले के सोच्नुपर्छ भनेदेखि मेरो जो मतभेद छ, मेरो जो विचार छ र मेरो विचारमा अलिकति टक्कर उहाँको विचारसँग लागेको कारण चाहिँ किनभनेदेखि हामी दुई अलग अलग खालका मान्छेहरू हौँ, तर हामी दुवैले एका अर्काको निर्माण गर्न चाहन्छौँ, हाम्रो परिवारको निर्माण गर्न चाहन्छौँ। तपाईँको परिवार कस्तो छ मलाई थाहा छैन, या अनम्यारिड जो हुनुहुन्छ तपाईँले आफ्नो परिवारको कल्पना कस्तो गर्नुभएको छ थाहा छैन, तर म र आन्टी हामी दुईजना चाहिँ भनौँ सोचमा, विचारमा, फैसला गर्ने कुराहरूमा, सबै कुरामा हामीहरू लगभग आकाश र पातलको हामीको फरक छ। तर त्यो र ती कुराहरूले हामीलाई अलग्याउनुभन्दा ती कुराहरूले हामीलाई नजिक ल्याएको छ। हामी बुझ्न सकेका छौँ, एकाअर्कासँग जिउन सकेका छौँ। यस कारणले यो साधारण कुराहरू जो तपाईँलाई मैले आज भनेको छु मेरो अनुभवबाट, परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष दिउन्। बाइबलमा यो पनि लेखेको छ कि सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्। अर्को अनुवादमा holy, let all the marriages be holy. याद गर्नुहोस्, होली भनेको चाहिँ अलग्ग, परमेश्वरको महिमाको निम्ति छुट्याइएका। यस कारणले प्रभुले तपाईँलाई आशिष दिउन्, तपाईँको सन्तानलाई आशिष दिउन्, तपाईँको सन्तानको सन्तानलाई परमेश्वरले आशिष दिउन्। र आफ्नो विवाहमा कुनै प्रकारको समस्या छ, अडचन छ, बाधा छ भनेदेखि तपाईँले हटाउने कोसिस गर्नुहोस्। धेरैचोटि आजकल हामी डिभोर्सको बारेमा सुन्छौँ होइन, छुट्यो भनिकन। अस्ति मैले एकजना चर्चमा नि एउटा हिन्दू नानीलाई देखेँ, 22 वर्षको नानी, कलिलो सुन्दर केटी, 1.5 वर्षको छोरीलाई काखामा चेपेर लिएर आएर गरेछ। किनभनेदेखि लोग्नेले छोडेर गएको। थाहा छ, धेरैचोटि पारपाचुके हुँदछ, डिभोर्स हुँदछ, किनकि हामीले हाम्रो सम्बन्धलाई बढाउनको लागि हामी समय दिँदैनौँ। हामीहरूलाई एकदम हतार गर्छौँ, इम्पेसेन्ट हुन्छौँ, धीरज हाम्रो जीवनमा हुँदैन। हामीले याद गर्नुपर्दछ कि हाम्रो जीवनमा धीरज हुनुपर्दछ, आफूलाई पनि धीरज गर्ने खालको मानिस हुनुपर्दछ, आफ्नो बारेमा सोच्नु पर्दछ कि म धीरज छु कि छुइनँ। अनि तपाईँले जब यो सोच्नुहुन्छ कि परमेश्वरको अगाडि मैले बाचा बाँधेको छु मेरो श्रीमतीसँग हुनलाई, जबसम्म मृत्युले हामीलाई अलग गर्दैन, त्यस प्रकारको बाचा हामीले बाँधेका छौँ भनेदेखि मलाई कस्तो लाग्छ भनेदेखि हाम्रो विवाहमा धेरै सफलता हुन सक्छ। यो होइन कि विवाह गरेँ मन परेन भनेदेखि छोडिदिन्छु नि त, अनि के हुन्छ थाहा छ? त्यो व्यक्तिहरू जो हुन्छ बडो दुःख र तकलिफको समयमा बस्दछ। पश्चिमका कुराहरूलाई नपछ्याउनुहोस्, समाजका कुराहरूलाई नपछ्याउनुहोस्। विवाहलाई तपाईँले मजबुत बनाउनुहोस्, बलियो बनाउनुहोस् र एकाअर्कासँग जस्तै भए पनि रहनुहोस्। र नमिलेको कुरा पनि समयले मिलाउँदछ, घाउहरूलाई पनि समयमा परमेश्वरले चङ्गाइदिनुहुन्छ र तपाईँको जीवनलाई बडो सुख र शान्तिमा र तपाईँको परिवारलाई बडो सुख र शान्तिमा परमेश्वरले गुजार्नको लागि सहायता गर्नुहुन्छ। प्रभुले हामी सबैजनालाई धेरै आशिष देऊन्। आमेन।